छ टक्क लाएर यस्तो दामी तरिकाले बनाएको छ कि यार यहाँ भाइले।
विथ सुप है।
यो त ओरिजिनल हो क्या। र चिउरासँग टक्क होइन। ल बाजे, घान्द्रुकको बस पार्कमा आयो नि हामी होइन।
हेलो, एकदम गजब।
अब टक्क हामी यता हेरिन्छ घान्द्रुक हो।
हेर, मौसमले जनाइसक्यो नि घान्द्रुक आयो भनेर।
तर्फतिर लम्किँदैछ। अब कतिको जोस आउँछ हिँड्दैछ के छन त।
मलाई हेरेर
ल है गाइजहरू, ल बिरहाटीमा अहिले खतरा रिसोर्ट खोलेर रहेछ है यहाँ, पुरा भिल्ला स्टाइलको। अब क्यान्युन चाहिँ अलि अगाडि हो, हामी चाहिँ यसो घान्द्रुकसम्म यसो जानु पऱ्यो, घान्द्रुक चाहिँ हेरेर आउनु पऱ्यो। यो चाहिँ यस्तरी उठाएर आमा यस्तो दामी बनाएर रहेछ। ल हेरौँ त, बब्बाल छ ठाउँ। ल हाम्रो यात्रा अब घान्द्रुकतिर। ल है गाइस, छर्रा हेर न यो बाटोमा क्यानुनको, ए होइन क्यानुन
झ्याप एकदम
सही छ यार।
सही छ। अनि फर्किँदा यहाँ नि छिर्नुपर्छ एकछिन।
खोइ त क्यानुनको डोरी हटाएको छ त। ए मान्छे आए मात्रै उ गर्ने हो, मजाको बनाएको छ। है गाइस, यो किम्चे डाँडा होइन यो?
किम्चेको खोला
ओ यहाँ चाहिँ पहिरो ड्याम्म गएको रहेछ किम्चे खोला।
किम्चेबाट गएको पहिला।
यसरी सर्लक्क अब यहाँ चाहिँ अलिकति अफ रोड रहेछ, पुरै बाटो हिँड्दैछ, बाटो चाहिँ अगाडिबाट आइरहेछ। है गाइस, अब घान्द्रुक अब आइपुग्न लाग्यो। Ghandruk one of the best के अरे भिलेज। अब आइपुग्न लाग्यो घान्द्रुक। घान्द्रुक कस्तो छ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु। म पनि आफ्टर 20-25 वर्षपछि आयो होला है घान्द्रुक यार। गाइस, कति त जन्मेकै थिएन म यहाँ, भर्खरै यङ केटाकेटीहरू आयो भनेको कहाँ हो कहाँ हो। ए माथि आइपुगेछ, यो माथि घान्द्रुक देखियो, हल्का देखियो। यहाँ चाहिँ पुरा घोडामा चढेर हामी अगाडि एउटा घोडा चाहिँ दौडिरहेछ, हामी पछाडिको घोडामा चाहिँ चढिरहेको छ। घोडामै चढेको जस्तो भएको छ कि ढाडै खुस्केला जस्तो भइसक्यो। आउँदैन घान्द्रुकमा टुरी। अब चाहिँ आइपुगेँ, अब चाहिँ आइपुग्यो। औला औला भने आउँदैन, औला औला भने आउँदैन। आज चाहिँ ढाडको चाहिँ प्लास्टर गर्नुपर्ने स्थिति आइपुग्यो। ल घान्द्रुक देख्यो है गाइजहरू, त्यही त होला नि घान्द्रुक होइन। ल अब चाहिँ आनन्द आयो यार। बाटो त अझै उता उता पनि खने रहेछ त यार, माथि लान्द्रुकतिर जान लागेको छ कि यहाँ बाटो त। यो माथि माथि हो घान्द्रुक, हामी चाहिँ यो साइड तल चाहिँ बस पार्क हो कि जस्तो लाग्यो। ल फुच्चीले पुरा मागिरहेको छ है बाटो।
बस पार्कमा आयो नि हामी होइन।
एकदम गजब।
अब टक्क हामी यता हेरिन्छ घान्द्रुक।
हेर मौसमले जनाइसक्यो नि घान्द्रुक आयो भनेर, चिसो चिसो हावा।
हो हो सही, छुट्टै भाइब्स आएको कि यहाँ चाहिँ।
फेरि झन् हामी चाहिँ नि अलिकति अनलकी के हो भने पुरै चाहिँ नि यो दिनहरू खुल्या भए एउटा टाइममा होइन छुट्टै मनोरम दृश्य हुन्थ्यो। तर केही छैन, अब माछा पुछ्रे त अब चाहिँ नि हेरी हेरी बुढो भइयो। तर यो एङ्गलबाट नि हेर्न पायो भए झन् म सुनमा सुगन्ध हुन्थ्यो क्या।
यो त नि त्यही त नि, त्यही त नि, ठिक छ।
तर अवश्य फेरि एक दिन चाहिँ नि खुलेको दिनमा फेरि हामीलाई मेन कुरा त साथीभाइसँगै भयो, त्यही नै ठुलो कुरा हो नि त होइन।
त्यही त नि, त्यही त नि, ल त्यही हो हो।
मरी खुल्छ, धेरै बोलेर फेरि त्यहीँ सकिन्छ।
ल घान्द्रुक बजार माथितिर हो सर्लक्क। हामी चाहिँ कतातिर?
अहिले अलिकति भरू चाहिँ नि आर्टिस्ट
ओहो यो झोला त्यही राख्न दिनुपर्ने रहेछ एकछिन यार होइन।
त्यही त नि, त्यहीँ तिनीहरूले हेरिदिन्छ नि।
अब
त्यही गरेर
ठिक छ, अब हामी कहाँ जाने हो त? यो माथि गाउँतिर यतातिर जानु पर्यो। यो साइडबाट माथि घान्द्रुक बजार अब घुम्नै पर्यो होइन। खै त दामी यस्तो चेन्ज देख्यो कि आफ्टर
आफ्टर लङ टाइम
long time पछि आएको। ल हेरौँ त, यो स्वर्ग जाने बाटो जस्तै छ, यस्तो छ, बब्बाल बब्बाल गाउँको। ल है भेडै भेडा, ल जाउँ सोल्यो।
ल मेरो नि हाल्नु म यस्तो
यो ऊ खिचौँ न यो। अब हामी फर्किने क्रममा यो च्याङ्रा हो कि भेडा हो यो?
भेडा
राम्रो यार।
भेडा भेडा।
है गाइज, अब हामी चाहिँ फर्क्यो है। ल हामी ब्याक टु घान्द्रुकबाट क्यानोइनमा अब असला माछा टक्क खाएर जाने प्लान गरियो।
धेरै
टक्क हामी क्यानोइन रेस्टुरेन्टमा टक्क असला माछा टक्क बजाउन जाने है। है बाजे आऊ, यहाँबाट यसरी जाने, यताबाट सर्लक्क लाएर कानै ढुम्म भयो यार मासला झक्क लाएर। क्यानोइन रेस्टुरेन्ट ल कस्तो दामी देखेको है भित्र। त्यो क्यानोइन गर्ने त डोरी त छैन त अहिले त, टाँगे छ। ए किन? हाँ ल यहाँबाट चाहिँ यसरी माथिबाट चाहिँ झर्ने हो, दामी छ है। कि क्यानोइन हान्ने हो? हाँ बाजे, क्यानोइन हान्ने हो, फ्रेस हुन्छ नि।
बाँधेकै छैन, आफै गएर हालेर मात्रै हुन्छ।
हाँ
डोरी बाँधे होइन आफै।
डोरी त अनि गरिदिइहाल्छ नि त्यहाँ। ल गाइस मजाले थाकियो यार, यस्तो अनुहारै कस्तो देखेको यार। पानी नै ठ्याक्कै यहाँ आएको, ठ्याक्कै पानी पऱ्यो यार। अब यहाँ असला माछा खाएर ल पानी पऱ्यो। अब हामी फर्किने क्रममा चाहिँ बिरहाटी क्यान्टिन रेस्टुरेन्टमा होइन।
असला
कस्तो छ बाजे टेस्ट? बबाल छ।
अर्ग्यानिक एकदम स्पेसल छ होइन।
हामी चाहिँ पोखरा ब्याक टु पोखरा है। स्वर्गकोटबाट तल झर्दैछु। आमामा भ्यू, आजको भ्यू चाहिँ मैले यही भ्याली हेरौँ न, एकछिन अलि तल छ कस्तो देखिँदैछ। चाहिँ आमामा what a view के यार, आमामा पोखराको ए राम्रो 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 कस्तो दामी देखेको यार है। ल हेरौँ न, आमामा यो लेक साइडतिर हेरौँ, बाटो है, दामी छ यो बाटो पनि होइन, लाइटेडहरू टक्क। यहीँ रेस्टुरेन्ट पनि रहेछ, दामी खालके। यो के हो, ड्रागन रे। ओ my God. ल गाइस, हामी चाहिँ रिटर्न ब्याक हुँदैछ। यो restaurant होला नि, होटल
To the village.
Ghost rare. ल हो, यहाँनिरबाट अलि अझै अलि तलबाट भ्यू हेर न, आमामा what view के।
ल झ्याप view. This is the Pokhara beautiful.
A Ram Ram Ram, Original view के। ठाउँमा पिक भन्ने ठाउँ छ कि, त्यहाँबाट नि यस्तै हो कि। त्यहाँ त अब के अरे लामो लामो बिल्डिङ हुन्छ है, हाम्रो नेपालमा चाहिँ छैन, तर सेम यही हो कि, पिकै हो कि यो पनि।
यहाँ लाइटिङ धेरै
गाइस, हामी सरुङकोटबाट सिधै अब तल झर्दैछौँ।